नमस्ते। आज हाम्रो माझ चाहिँ एउटा मेरो पहिलाको साथी हो। उहाँ धुपकागीको चाहिँ एउटा साधक हुनुहुन्छ। अनि उहाँसँग चाहिँ म केही प्रश्नहरू सोध्न जाँदैछु। आशा छ तपाईँहरूलाई पनि फाइदा होस्। सर्वप्रथम तपाईँलाई यहाँ स्वागत छ। नमस्ते।
नमस्ते, टासी देलेक।
ओके। अनि हाम्रो प्रश्न छ पहिला चाहिँ, कस्तो अभ्यास गर्दाखेरि अथवा कसरी चाहिँ अभ्यास गर्नुपर्छ जसले गर्दा मनलाई हल्का हुन्छ? मन हल्का गर्नको लागि कस्तो अभ्यास गर्दा चाहिँ सजिलो हुन्छ? पहिलो प्रश्न हजुरलाई, केही आशिष वचन दिनुहोस् उहाँहरूलाई।
अब मन कसरी खुसी हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ भन्ने कुरो त त्यो सहीसम्म आफ्नो मनलाई खुसी बनाउने, त्यसको लागि त तपाईँहरूले ध्यान विधिहरू धेरै छ। त्यसमध्ये पनि सहीसम्म आफ्नो मनमा चाहिँ बोधिचित्त लिनुपर्छ। अब बोधिचित्त भन्नाले धेरै थरीको छ। त्यसमध्ये पनि अरूलाई कसरी फाइदा पुर्याउने, करुणा, मैत्रीको भावना चाहिँ सधैँ जस्तो गरिरह्यो भने त्यसबाट नै मनमा शान्ति, मन अलि आनन्द, खुसी मिल्छ, होइन? अनि अरूलाई सहीसम्म आफूले सक्दो सहयोग गर्ने, त्यसैबाट पनि अरूलाई फाइदा पुर्यायो भने मन स्वतः खुसी भएर, आनन्द भएर र मनमा शान्ति आफसे आफ त्यहीबाट मिल्नुहुन्छ।
ओके।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, अति राम्रो। अनि हामीले यो बौद्ध, यो स्वयम्भूहरू यसो घुम्दाखेरि चाहिँ त्यसको चाहिँ कति फाइदा होला? जुन धर्मै नजान्ने मान्छेले पनि यसरी घुम्दा चाहिँ के फाइदा हुन्छ होला?
फाइदा अवश्य पनि छ, किनभने छोर्तेन स्तूपमा चाहिँ अब विभिन्न अब सुङ भन्छ हामीले, अब त्यहाँ मन्त्रहरू सहित धेरै राखेको हुन्छ। जतिपटक तपाईँ घुम्नुहुन्छ त्यहाँ मन्त्र त्यतिकै जप गर्नेमा पनि गनिन्छ। त्यही भएर मन्त्र धेरै, अब त्यहाँ सुङहरू धेरै अनि महत्त्वपूर्ण र धेरै झिल्ला भएको, आशीर्वादयुक्त भएको हुनाले त्यसबाट धेरै पुण्य फल मिल्छ।